हामी आइपुग्यौँ राफ्टिङ गर्ने ठाउँसम्म होइन। यहीँबाट अब राफ्टिङ गर्छौँ हामी। यो चाहिँ अब कहाँनिर भन्दाखेरि सुर्खेत र कैलालीको बोर्डर होइन। यहाँबाट सिधै गयो भने अगाडि भेरीबाट राफ्टिङ गरेर 2 दिनमा यहाँसम्म आउने ठाउँ पनि रहेछ होइन।
हाम्रो अब राफ्टिङ सुरु भयो होइन। कर्णालीको पानीमा पुरा रोमाञ्चक यात्रा चाहिँ अब हामी सुरु गर्दैछौँ।
यो दोभान हो, उता भेरी छ, यता कर्णाली छ होइन। यहाँ दोभान छ, साल हेर्नुहोस्, यताबाट भेरीबाट राफ्टिङ गरेर यहाँ आउँछ। म लाइफ ज्याकेट लगाएर यहाँ बोटलाई कुरिरहेको छु। भाइ आउँदैछ, हाम्रो लाइफ गार्ड भाइ होइन। हाम्रो साथी पनि आइपुग्नु भयो यहाँ। कस्तो रह्यो त अनुभव कर्णालीमा? बिच जस्तो छ, त्यहाँनिर आइपुगेको छौँ। अझै हामीलाई जानु छ टाढा। चिसोमा भिजेर केटाहरूलाई अलिकति यसको लागि रोकेको गाइस हामी राफ्टिङमा। हामी यसको लागि रोकाउने हामी पहिलो व्यक्ति होला। केटाहरू पुरै जाडोले कामिरहेछन् सबै।
सबै साथीहरू रमाइरहेको अवस्था जो रमाउन चाहनुहुन्छ।
हामी अब हाम्रो राफ्टिङको लास्ट पोइन्ट कर्णाली ब्रिजको तल आइपुग्न आँट्यो होइन। करिब करिब हामी अफरोड हिँड्यौँ 1 घन्टा जति होइन। यही कर्णाली ब्रिजकै उता पारिबाट हामी 1 घन्टा लगाएर त्यो कैलाली र सुर्खेतको बोर्डर पर्ने सोल्टा भन्ने ठाउँभन्दा अगाडि त्यहाँ पुग्यौँ। त्यहाँबाट अनि राफ्टिङ गऱ्यौँ करिब करिब 3 घन्टा राफ्टिङ होइन। अरूलाई नर्मली 2देखि 2.5 घन्टा लाग्छ भने हामीलाई चाहिँ दाइले घुमाउँदै घुमाउँदै लिएर आउनुभयो। जस अलि टाइम लगाएर रमाइलो गराउँदै होइन। र हामी यो पुलको तल आयौँ र हाम्रो यहाँ आएर अब हाम्रो चाहिँ राफ्टिङ चाहिँ अन्त्य हुन्छ।